जाउँ है त।
ओके।
नमस्कार दर्शकवृन्द, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, आज विशेष एकल महिला जस्तै भनौँ जो बेसहारा हुनुभएको छ, श्रीमानले नै आज नहेरेको अवस्थामा आमा छोरी आउनु भएको छ। त्यही छोरीको सपनाका कारणले गर्दा आमा बिचल्लीमा परेको गुनासो पोख्नुभयो र आज विशेष कुराकानीका लागि स्टुडियोसम्म आउनु भएको छ। चलचित्र क्षेत्रमा छोरीलाई राम्रो कलाकार बनाउने सपना बोकेकी आमालाई आज केही चलचित्रकर्मी हुँ भन्दै ठगी गर्ने व्यक्तिहरूको खुलासा गर्नेछौँ आज हामी। विशेष गरी सानो बहिनी हुनुहुन्छ जसको सपना म एउटा राम्रो कलाकार बनाउला भन्ने सपना बोकेर उहाँ आमालाई रिक्वेस्ट गर्नुहुन्छ। आमाले पैसा हालेर छोरी कलाकार बन्छिन् भने म सक्दो गर्छु भनेर 1 लाख रुपियाँ ठगी गर्ने व्यक्तिलाई दिनुहुन्छ। विशेष यो कुराकानी हामी प्रत्यक्ष यहाँ पीडित पक्षसँग गर्छौँ भने चलचित्र क्षेत्रका सदाबहार नायक हुनुहुन्छ जयकिशन बस्नेत, यहाँहरूलाई त्यो अनुहार पक्कै पनि बारम्बार भनिरहनु पर्दैन, प्रत्यक्ष देखिसक्नु भएको छ र बुझिसक्नु भएको छ। सफल नायक उहाँलाई विशेष यो पीडितको पक्षमा कुराकानी गर्नका लागि हामीले बोलाएका छौँ। ढिला नगरिकन म पीडित पक्षसँग जोडिन चाहन्छु। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्ते सबजनालाई। मेरो शुभ नाम सीता मोक्तान हो।
हजुरको शुभ नाम?
अलिक बोल्नु पर्छ।
साउन्ड अलिक ठुलो पारिदिनु, सुन्दैन।
अलि बोल्नुहोस् है,
नमस्ते सब दर्शकहरूलाई।
यत्तिकै बस्नु न है, यत्तिकै ठाडो बस्नुहोस्।
मेरो नाम चाहिँ सीता मोक्तान, म चाहिँ पीडित पक्षबाट हो। मलाई
तपाईँको छोरी कति वर्षको हुनुभयो?
मेरो छोरी अहिले 11 वर्ष हुनुभयो।
11 वर्ष।
हजुर।
नानुको नाम? अन्सु हो। किन नर्भस हुनुभएको छ? डर लागिरहेछ हो? दाइ नमस्ते।
नमस्ते।
विशेष त आज दाइलाई स्वागत गर्न चाहेँ यहाँ र यो पीडामा छौँ दाइ आज होइन। सधैँ जयकिशन बस्नेत रमाइलो कुराकानी गर्ने, एक्सन हिरो पनि, कमेडी हिरो पनि होइन, सबै कुरामा सम्पूर्ण दर्शकहरूले मन पराएको सफल नायक तपाईँ। आज विशेष उहाँहरूको पीडा पहिला हामी सुरु गरौँ, के छ त्यो मजाले सुन्नुहोस्, त्यस पछाडि चाहिँ हामी तपाईँसँग जोडिनेछौँ है त दाइ।
हुन्छ।
के हो, तपाईँ कसरी ठगिन पुग्नुभयो? छोरीलाई कलाकार बनाउने सपना थियो, मलाई केही व्यक्तिहरूले छोरीलाई फिल्म खेलाइदिन्छु भनेर ठगी गरे भन्ने तपाईँको गुनासो छ।
हजुर।
प्रश्न भनिदिनुहोस् न, कसरी ठगिन पुग्नुभयो? तपाईँलाई ठग्ने व्यक्तिहरू को को हुन्
हजुर, उहाँको नाम एउटाको रोटन फुयाल, एउटाको नयसी उहाँले बस्नु भएको छ।
अनि कसरी ठगिन पुग्नुभयो तपाईँ?
उहाँ चाहिँ अब मलाई अब भन्नुभयो राम्रो कलाकार बनाइदिन्छु, तपाईँको छोरीलाई अगाडि बढाइदिन्छु, यति यति पैसा लाग्छ, यति पैसा तपाईँ दिनुहोस्, यस्तो यस्तो ठाउँमा आउनुहोस् भनेर बोलाउनु भयो। बोलाएर मलाई साइन गराउनु लाएर अनि पैसा लिएर जानुभयो। अनि मङ्सिरको 21 गते हामी पोखरा जान्छौँ, ए पोखरा सुटिङ हो हाम्रो भनेर भन्नुभयो। अनि मैले फोन गर्दा मेरो फोन उहाँले ब्ल्याक लिस्टमा राख्नुभयो, अनि फेसबुकमा पनि ब्लक हान्नुभयो। फोन गर्दाखेरि कन्ट्याक्टमा आउनु भएन। अनि मेरो छोरी पनि धेरै आश बोकेर आउनु भएको थियो, एकदम खुसी हुनुहुन्थ्यो। अहिले धेरै दुःखी छु म पनि। अहिले अब पीडितै हो म धेरै, मेरो फ्यामिलीहरूले सपोर्ट गर्नुहुन्न, त्यही कारणले अब त्यो कुराले गर्दाखेरि अब सबैबाट टाढा भएँ। त्यही हो, म चाहन्छु अब मलाई जसरी भए पनि मलाई न्याय मिल्नुपर्छ।
के गर्नुहुन्छ तपाईँ काठमाडौँमा? के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
म चाबेल बस्छु। अनि म अब बेरोजगारी नै हो, केही पनि छैन कामहरू, अलिकति अब त्यस्तै नै हो।
श्रीमानले पठाएको पैसाबाट छोरी पढाउने र यहाँ चाहिँ भाडामा बस्नुहुन्छ, छोरीलाई केयर गर्दै हो, रेखदेख गर्दै, त्यति नै हो।
हजुर। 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 हजुर, श्रीमानले अब पहिला पहिला श्रीमानले पनि पैसा पठाउनुहुन्थ्यो, अहिले पठाउनुहुन्न। अहिले अब त्यही कुराले त्यो पैसा अरूलाई दियो, अरूलाई विश्वास गरेर अरूसँग अब बच्चा सानै छ, फिल्म खेलाउने लाइनमा लागेर भनेर अहिले श्रीमानले पैसा पठाउनु भयो। अहिले त्यसै बिग्रिरहेको छ।
तपाईँको भनाइअनुसार जस्तो यो जुन ठगीकै कारणले गर्दा तपाईँको भित्री सम्बन्धमा पनि फाटो आयो,
हजुर हजुर, त्यही कारणले हो। विश्वास गरेर अरूलाई पैसा देऊ, अरूलाई विश्वास गर्यौ, के हो काम पनि भएन, काम पनि मिलेन, किन त्यसो गरेको भनेर अब श्रीमानले पनि त्यस्तै नबुझिरहनु भएको छ। घर फ्यामिलीबाट टर्चर भइरहेको छ।
तर तपाईँले एउटा फिल्म खेलाइदिन्छु भनेकै भरमा तपाईँ पैसा दिनुभयो होइन?
हजुर।
यो त कसरी विश्वास गर्न पुग्नुभयो? तपाईँले चिनेको पहिल्यैदेखि हो कि तपाईँहरूको कुनै सम्बन्ध भनौँ न नातेदार पर्ने व्यक्तिहरू हुन् कि, र तपाईँसँग के चाहिँ प्रमाण छ, त्यो प्रमाण जसको आधारमा हामीले चाहिँ पैसा खाइदियो भनेर विश्वास गरौँ?
मसँग चाहिँ यस्तो हो, मलाई चिनाउनु हुने अर्कै हुनुहुन्छ, भाइ हो उहाँ, अमर लिम्बू भनौँ। उहाँले चिनाउनु भयो, यो मान्छे एकदम राम्रो हो, मैले चिनेको थुप्रो वर्ष भयो, बच्चैदेखि चिन्छु रोदन फुयाललाई भन्ने कुरा गर्नुभयो उहाँले। उहाँले भेटाउनु भयो, कुराकानी गराउनु भयो।
कसले भेटाउनु भयो? उहाँको नाम के?
अमर लिम्बू।
अमर लिम्बूले तपाईँलाई रोदन फुयाललाई भेटाउनु भयो।
हजुर हजुर।
एकदमै राम्रो।
रोदन होइन, रोजन फुयालले रोजन।
रोदन, हजुर।
रोजन फुयाललाई भेटाएर अनमनगरमा बोलाएर कुराकानी भयो। त्यहाँनिर थुप्रै मान्छेहरू हुनुहुन्थ्यो, अरू नै हुनुहुन्थ्यो, कलाकारहरू हुनुहुन्थ्यो। अनि बोलाएर अनि उहाँहरू दुईजना रोजन फुयाल र नयन सिंह चाबे लाउनु भयो। चाबे लाएर यो पेपरमा साइन गराउन लाउनु भयो यसमा।
यो पेपर हेरौँ न के छ यो पेपर, तपाईँको एग्रिमेन्ट रहेछ।
हजुर
दाइले प्लिज यो अब हजुर यो दाइले भनिदिनु पर्यो यो विषयमा।
म यो हेर्दै गर्छु, यहाँ कुरा हेर्दै
जस्तो दाइ यो एग्रिमेन्ट यस्तै हुन्छ, सम्पूर्ण आज दर्शकहरूले पनि हेरिरहनु भएको छ होइन? तपाईँ त सयौँ चलचित्र गरिसकेका व्यक्ति है, के हुन्छ दाइ यो चलचित्रमा यस्तो खालको एग्रिमेन्टले के हुन्छ र यसमा ठगी गर्ने व्यक्तिहरूलाई चाहिँ यसको आधारमा कतिको चलचित्र विकास बोर्डले चाहिँ कारवाही गर्छ, यो विषयमा भनिदिनु पर्यो।
मैले यो इन्टरभ्यू दिनुभन्दा अगाडि पनि हेरिरहेको थिएँ यो होइन।
हजुर
जस्तै यो फिल्मको एग्रिमेन्ट पेपर ठिक छ, जस्तै होइन कलाकार यो नानु खेल्नु भयो, खेल्ने भने होइन,
हजुर
हजुर
उहाँ खेल्नलाई 1000मा साइन गराएर रहेछ होइन। यो चाहिँ अलिकति हाँस उठ्यो, फिल्म खेलाएको जम्मा 1000, यस्तो कलाकार मलाई पनि ल्याइदिरहनु है होइन।
हजुर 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 हजुर
एउटा त्यो रह्यो। अनि उहाँले पैसा दिएकोमा चाहिँ होइन मैले यहाँ हेरेँ होइन, एउटा एग्रिमेन्ट यो नानुले फिल्म खेले बापत 1000 रुपियाँ पाउँछ भनेर यहाँ छ, यसको स्क्रिनसट लिएर त्यहाँ हालिदिनु होला होइन।
हजुर हो हो हजुर हजुर हजुर
1000 रुपियाँ उहाँले पाउने हुनुभयो।
हो
तर यहाँ अर्को कागज के छ, यो नानीलाई खेला बापतमा 1 लाख रुपियाँ सीता सापकोटा भने तपाईँ हो, सीता सापकोटाले हाल्नुपर्ने भनेर यहाँ कागज गरिरहेको छ र 1 लाख
हजुर
हजुर हजुर हजुर
रुपियाँ लिएको पनि छ होइन। लिने मान्छेको नाम नयन सिंह रहेछ होइन, नयन सिंह।
हजुर
अनि यहाँ साक्षीमा रोजन फुयाल भन्ने हुनुहुन्छ,
हजुर
सीता सापकोटा। अनि हुने अरू एउटा हेर्दैछु भने मतलब यहाँ दुईवटा कागज बनाएको छ, नानीलाई खेले बापत 1000 रुपियाँ, तर भित्री कागज उहाँलाई खेलाए बापत 1 लाख दिनुपर्ने भनेर 1 लाख लिएको रहेछ।
हजुर हजुर दुईवटा कागज गरेको छ। हजुर
दुईवटा कागज गरेको छ। फिल्मको नाम प्रेमपुञ्ज भनेर लेखाएको छ। म अचम्म परेँ, यो प्रेमपुञ्ज भन्ने फिल्म जब बन्नेवाला थियो त्यो बेला म पनि थिएँ कि, एउटा हिरो मै थिएँ।
ए ए हजुर हजुर
र यसको निर्देशक तुलसी बास्कोटा मेरो एकदम अभिन्न मित्र हुनुहुन्छ, उहाँ एडिटर पनि हुनुहुन्छ, मेरो धुम थ्रीको एडिटिङ उहाँले नै गर्नुभएको हो र उहाँ पत्रकार पनि हो।
हजुर ए हजुर हजुर हजुर
उहाँको ट्रुजिना नेटवर्क, ट्रुजिना इन्टरटेनमेन्ट अर्को एउटा पनि छ। र अहिले मेरो मोबाइल टिभीमा, मेरो आफ्नै मोबाइल टिभी युट्युब च्यानल, त्यहाँ जति पनि भिडियो आउँछ त्यसको एडिटिङ गर्ने पनि तुलसी बास्कोटा नै हुनुहुन्छ।
हजुर ए ए हजुर
यो फिल्मको निर्माता चाहिँ के अरे, निर्माता नयन सिंह भए पनि निर्देशक तुलसी बास्कोटा हुनुहुन्थ्यो।
हजुर हजुर
यो रोजन फुयाल भन्ने चाहिँ कहाँबाट आएको थाहा छैन, म यिनीहरू सबलाई चिन्छु।
हजुर
तर यो फिल्म नबन्ने भइसकेको थियो कि, किनभने यो फिल्म एकचोटि केही वर्ष अगाडि, अलिक अगाडिकै कुरा हुनुपर्छ हो।
ए हजुर
हजुर।
कति भयो तपाईँको?
कति समय भयो?
लगभग एक वर्षभन्दा माथि।
एक वर्ष भनेपछि यो लगभग लगभग 2-3 वर्ष अगाडि मसँग एग्रिमेन्ट भएको थियो, म पनि खेल्ने भनेर एकजना नायक म पनि थिएँ। अनि यो फिल्ममा निर शाहदेखि लिएर वसुन्धरा भूषाल, थुप्रै अन्य एकदम नयाँदेखि पुरानो कलाकार पनि हुनुहुन्थ्यो प्रेमपुञ्जमा। तर यसमा त्यो जस्तै निर्माताहरूले एग्रिमेन्ट कति कलाकारलाई गरिसकेको थियो, टेक्निसियनहरूलाई पनि गरिसकेको थियो, निर्देशकहरूलाई पनि गरिसकेको थियो। मैले चाहिँ एग्रिमेन्ट गर्न पाएको थिइनँ होइन, पैसा लिनु चाहिँ भएको थिइनँ।
हजुर हजुर
अनि यो फिल्म चाहिँ 2 वर्ष अगाडि नै नबन्ने भएर यो कोल्याप्स भएको फिल्म हो।
भनेपछि त्यसलाई आधार बनाएर ठगी गर्ने प्रविधि यसरी चलिराखेको रहेछ, आज थाहा पाउनुभयो।
गीत
जुन फिल्ममा तपाईँलाई नै नायक राख्ने भनेर त्यहाँ कुरा चल्यो, एग्रिमेन्ट हुन मात्रै बाँकी रह्यो होइन, त्यसैमा आज चाहिँ त्यही व्यक्तिहरूले प्रश्न ठगेको देखियो।
यो म यसलाई ठगी नै भन्छु, किनभने होइन कुनै पनि फिल्म निर्माताले बनाउँछ नि, जस्तै म आफै पनि निर्माता हुँ, म कलाकार मात्रै होइन, म निर्देशक पनि हुँ, म राइटर पनि हुँ, लेखक पनि हुँ होइन।
हजुर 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 हो हो हजुर हजुर
कुनै पनि फिल्म खेल्दाखेरि तपाईँहरूले पनि बुझ्नुपर्छ त्यो कुरो होइन। फिल्म खेल्दाखेरि पैसा दिने होइन कि उल्टो पैसा आउँछ, कोहीलाई थोरै आउला कोहीलाई धेरै आउला होइन।
हजुर
अब एकदम चर्चित कलाकारहरू जस्तै अहिले नेपालमा 50 लाखसम्म लिन्छन् भने होइन, नयाँले त्यही नयाँ अनुसारले पैसा पाउँछ।
हो हो
कुनै पनि फिल्म खेले बापत पैसा कुनै पनि फिल्ममा हाल्नु पर्दैन। म सम्पूर्ण अहिले जुन जुन च्यानलबाट हेर्नु भएको छ म उहाँहरूलाई भन्न पनि चाहन्छु, कुनै पनि फिल्म खेले बापत कुनै पनि फिल्ममा पैसा हाल्नु पर्दैन, उल्टो पैसा आउँछ। पैसा हाल्ने त्यो बेलामा हो जब निर्माता बनिन्छ होइन।
हजुर
यदि मलाई कसैले पैसा हाल्छ भने ऊ त मेरो फिल्मको पार्टनर हुन्छ नि, कलाकार भए बापत पैसा हाल्दैन, हामीले उल्टो दिनुपर्छ।
पार्टनर हुन्छ। हजुर
यो कुरो बुझ्नु जरुरी छ। म अलिकति उहाँलाई केही कुरा सोध्न चाहन्छु है। जस्तै यो रोजन फुयाल म चिन्छु, नयन सिंहलाई पनि चिन्छु, किनभने पहिला प्रेमकुञ्जमा म पनि थिएँ भनेपछि होइन, म चिन्छु राम्रोसँग।
हजुर हो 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 हजुर हजुर
रोजन फुयाल भने चाहिँ त्यो मेरो धुम थ्रीमा खेलेको छ, मखमली मखमलीमा कुशलसँग खेलेको छ होइन, हामीले राम्रोसँग चिन्छौँ।
हजुर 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 हामीसँगै थियौँ। हजुर
अनि जस्तै उहाँलाई चिनाउनु कसले अमर लिम्बू, अमर लिम्बूलाई पनि चिन्छु म।
हजुर।
अमर लिम्बूलाई पनि मैले मखमली मखमली भन्ने फिल्ममा भेट भएको थियो होइन। अनि अमर लिम्बूलाई तपाईँले कहाँबाट चिन्नुभयो?
अमर लिम्बूले चाहिँ मलाई फेसबुकबाट, हजुर फेसबुकबाट चाहिँ।
फेसबुक। म यसमा अलिकति बोलिदिन चाहन्छु। मैले मोबाइल टिभीमा हालेको छु, कुशलले हेरेको छ।
हजुर
मैले एउटा म सम्पूर्ण दर्शकवृन्दहरूलाई एउटा मैले मोबाइल टिभीको प्रचार गरेको छैन, र मोबाइल टिभीमा मुगलान पारी भन्ने एउटा फिल्म छ, रेखा थापा, दिलीप रायमाझी र जयकिशन बस्नेत तिनजनाको त्यो फिल्म होइन, त्यो फिल्मको नाममा मान्छेले कसरी ठग्छन् भनेर मैले देखाइदिएको थिएँ फेसबुक मार्फत।
हो हजुर त्यो मैले हेरेको थिएँ।
मुगलान पारी छ, मोबाइल टिभीमा गएर मुगलान पारी भन्ने हेर्नुहोस्, त्यसमा मैले लाइभमै त्यो ठगहरूदेखि लिएर रेखा थापा, दिलीप रायमाझी, म आफै खुद छु त्यसमा होइन।
हजुर
हामी त्यसमा यो यस्तै ठगी केसको बारेमा खुलस्त हामीले पारेको छौँ।
हजुर
त्यो नेपाली दर्शकहरू जनताहरूले के बुझ्नु जरुरी छ भने आजकल ठग्ने एकदम सजिलो बाटो फेसबुक। फेसबुकमा होइन एउटा फिल्ममा एउटा ग्रुपमा गएर ठ्याक्क उभिँदै पछाडि गिलास बोकेर हुन्छ कि अथवा त्यो भिडभाडमा हुन्छ नि, मानिलियो नेताले भाषण गरिरहेको छ, यो कुरा ठिक हो भन्ने ठ्याक्क भन्छ नि, त्यो क्राउडमा खेल्ने मान्छेले पनि नेपाल फिल्म इन्डस्ट्रिज भनेर राखेको हुन्छ कि मुनि प्रोफाइलमा,
हो हो हजुर हो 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 चिन्नु पर्यो त्यो चाहिँ प्रश्न।
त्यो चिन्नुपर्छ।
उनीहरूको प्रोफाइल एउटा फोटोको आधारमा चाहिँ हामी यसरी नझुक्क्यौँ तपाईँको भनाइ।
जस्तो के हुन्छ नि उनीहरूको त्यो जबमा नेपाल फिल्म इन्डस्ट्रिज भनेर राखेको हुन्छ उनीहरूको प्रोफाइलमा।
हजुर
अनि कोही चिनेको कलाकारहरूको सँगै खिचेको फोटो हुन्छ नि त।
हो
जस्तै मानिलियो कोही मान्छे आयो होइन, ऊ आएर मलाई जयदाई फोटो खिच्यो भने म त खिच्छु होइन, तर उसले के गरिदिन्छ फेसबुकमा लगेर ठ्याक्क विथ जयकिशन बस्नेत अथवा कतिले होइन my best friend Jaikishan Basnet भनेर हालिदिएको हुन्छ।
हजुर
मैले मुगलान पारीमा त सब खुलाइदिएको छु।
हजुर
जुन एउटा नवीन चापागाई, म नामै लिएर भन्ने मान्छे हो, म लुकाउनु जान्दिनँ।
हो हो हो
नवीन चापागाई त्यहाँ तिनजनाको नाम आएको छ, नवीन चापागाई अनि नवराज पाण्डे अनि रामजी राउत, यो तिनजनाको नाम आएको थियो। अहिले बुझ्दै जाँदाखेरि त्यसमा एउटा सञ्चालय रहेछ, त्यसमा होइन यहाँ नाम भएका मान्छेहरू पनि केही छन्, उनीहरूको ग्रुपै के रहेछ भने मान्छेलाई ठग्ने, नेपालमा होस् अथवा विदेशमा बसेको मान्छे होस्।
हो हो हजुर हो हो
त्यहाँ पनि के ठगिएको थियो भने उहाँलाई जस्तै उहाँ त 1 लाखमा मात्रै पढ्नुभएछ, उता त 10 लाखकै कुरो थियो।
हो हो
मुगलान पारी भन्ने फिल्म बनाउने भनेर जयकिशन बस्नेत, दिलीप रायमाझी र रेखा थापाको पोस्टरै बनाएर त्यो मुगलान पारीमा सब खुलाइदिएको छु मैले, त्यो मोबाइल टिभीमा छ हेर्नु होला।
हजुर हजुर
अनि त्यहाँ राखेर अनि उसको पनि के छ नेपाल फिल्म इन्डस्ट्रिज भन्ने छ।
हो
अनि एउटा लक्ष्मी नानु भन्ने केटीलाई उहाँ खाडी मुलुकमा काम गर्नुहुन्छ, उहाँसँग 10 लाख रुपियाँको डिल भएको रहेछ, कति 2-3 लाख कति त पठाइसकेको रहेछ। बाँकी जब मैले थाहा पाएँ, मैले थाहा पाएपछि यो हामीलाई केही पनि थाहा छैन, यस्तो मान्छेले हामीलाई अफर पनि गरेको छैन भनेपछि बाँकी पैसा जोग्यो, न त त्यहाँबाट 10 लाख रुपियाँ उड्नेवाला थियो।
हजुर अब हजुर हजुर जे होस् त्यो 10 लाखमा पनि 2-3 लाख पठाइसक्नु भएको रहेछ, केही रकम चाहिँ तपाईँले रोकेर बचाइदिनु भयो।
खै कति पठाउँ,
अब
जस्तै 10 लाख भनेको ठाउँमा 2 लाख मात्रै पठाएर चाहिँ 8 लाख जोग्यो नि, किन उनीहरूले फिल्म बनाउने त होइन।
8 लाख जोख्यो। हजुर हो हो
मैले त्यो बेला लाइभमै दिलीप रायमाझीलाई ल्याएको थिएँ, रेखा थापालाई ल्याएको थिएँ, उहाँहरूले पुलिस कारवाही गर्नुपर्छ भन्ने माग पनि गर्नुभएको छ, मेरो माग पनि त्यही हो। तर नेपालमा चाहिँ प्रहरीहरूमा के रहेछ भने अब यो केसमा पनि अब निवेदन हाल्नुहोस् पुलिसमा, तपाईँ आफैले लिएर गएर समाएर लिएर गयो भने कारवाही होला, होइन भने पुलिस आफै खटेर कहिले पनि समाएको मलाई हतपत रेकर्ड पाउँदिनँ क्या म।
हजुर हो हो हजुर
तर त्यसमा तपाईँले फलोअप गरिरहनुपर्छ अब कारवाही गर्ने हो भने।
हो हो हो
जस्तै त्यही मुलान पारीकोमा पनि जुन 10 लाख रुपियाँ ठग्न खोजेको थियो, उनीहरूले अरू मान्छेलाई पनि ठगाइरहेछ, मैले अफ the record भने सिन्धुलीको एउटा चिया बेच्ने केटी, चिया बेच्ने केटीसँग नि 3 लाख रुपियाँ खाछन् फिल्म बनाउनु।
हो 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 हो। भनेपछि एउटा दुःख पीडामा भएका कुनै व्यक्तिप्रति मानवता भन्ने कुरै छैन, जोसुकै होस् पैसा भए भयो यो फिल्मको नाम।
छैन पैसा
अब यस्ता व्यक्तिलाई चलचित्र विकास बोर्डले आफै कारवाही गर्न सक्दैन कि के हुन्छ? यो त चलचित्र विकास बोर्ड नेपाली सिने जगतकै यो त बेइज्जत हुने कुरा भयो नि त, यो त बदनाम हुने भयो।
हो,
यो सङ्गठन यति राम्रो चलचित्र कर्मीहरू जस्ता तपाईँहरू जस्ता सयौँ वर्षदेखि सदाबहार काम गरिरहेको एउटा इमेज बनाएका कलाकारहरूलाई त भोलि यो तपाईँहरूको प्रेस्टिजमा दाग लाग्ने भयो।
गाह्रो हुन्छ। हो,
अब यसलाई के गर्छ त चलचित्र विकास बोर्डले? यस्ता खालका कुराहरूमा कस्तो खालको एक्सन लिनुपर्छ जस्तो लाग्छ र के गर्ला दाइ, के कसरी न्याय पाउनु होला उहाँहरू जस्ता पीडामा परेका व्यक्तिहरूले?
जस्तै यो म नेपाल चलचित्र कलाकार सङ्घको म अहिले कार्य समितिमा छु, म जितेर आएको योपालि होइन।
हजुर
मैले त्यो लक्ष्मी नानुको केसमा पनि मैले होइन चलचित्र कलाकार सङ्घको हाम्रो एउटा ग्रुप च्याट भन्ने ठाउँ छ, त्यहाँ पनि मैले भिडियो हालिदिएको थिएँ, त्यहाँबाट मलाई रेस्पोन्स नै आएन। नेपाल चलचित्र कलाकार सङ्घमा अहिले कहाँ मिटिङ हुन्छ के हुन्छ त्यो मलाई फोन नै आउँदैन होइन, किनभने म एकदम स्पष्ट बोल्ने मान्छे।
हजुर हजुर। हो हो हो
अनि कति मान्छे चलचित्र कलाकार सङ्घमा कस्तो छ भने त्यो नेताहरूको होइन खुट्टी ढोङ्गा जस्तो क्या, जिउ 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 गऱ्यो होइन, चाकडी चाप्लुसी होइन।
हो हो हो
जस्तै अस्ति पनि हालसालै बजेट आयो नि, नेपालको बजेट आएपछि त्यहाँ कलाकार सङ्घबाट पदाधिकारीहरूले के भन्यो भने होइन, सरकारको तारिफ गरेर सरकारको प्रशंसा गरेर फेसबुकमा राख्नु पऱ्यो भनेर उर्दी जाली भयो।
हो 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 हो
मैले राखिनँ, किनभने होइन सरकारको राम्रो कुराको बारेमा हामी सबले बोल्नै पर्छ।
हो
तर त्यो बजेटमा जस्तै उदाहरणको लागि कति छ कति, मैले किनभने मोबाइल टिभीमा लाइभ पनि गरिरहेको छु बजेट भाषण संसद भवनबाटै, मोबाइल टिभी अहिले नै हेर्नुपर्छ म, किनभने त्यो दिनभर हेरेर बसिरहेको थिएँ कि बजेटमा के के चाहिँ आयो भनेर, त्यही बकम फुसी गफ बाहेक केही पनि आएन।
हो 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 हो
अनि म किन त्यो सरकारको तारिफ गर्ने? उदाहरणको लागि जस्तै बिजुली गाडीमा कर बढाइदियो एकदमै भत्तै, कारण किन त्यो अरू गाडीहरूसँग पैसा अरूमा खानु पऱ्यो नि त।
हो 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 हजुर
पहिला लोड सेडिङ भनेको जस्तो, लोड सेडिङ त नेपालमा नहुँदो रहेछ, सबै यो जेनेरेटरवाला, त्यो के भन्छ नि इन्भर्टरवाला ठुल्ठुला औद्योगिक क्षेत्रबाट करोडौँ अरबौँ रुपियाँ घुसाइरहेको छन् वर्षौँदेखि। हामी करोडौँ जनता चाहिँ वर्षौँदेखि 18 घन्टा 20 घन्टासम्म अन्धकारमा।
हो
उनीहरूको त यो बजेटमा पनि त्यस्तै थियो।
हो
बिजुली गाडी किन नेपालमा जलविद्युतको धनी देश हो, अहिले जलविद्युत आयोजना यो हाइड्रो पावरहरू पनि धेरै खोल्न खोजिरहेछ।
हो
अनि बिजुली कारलाई त हामीले पहिलेदेखि प्रोत्साहन दिएर राख्नुपर्ने हो नि त।
हो
यो डिजेल र पेट्रोल गाडी कहाँबाट आउँछ फेरि? इन्डियाबाट।
हो
अनि इन्डियाबाट आउने गाडीबाट अरबौँ रुपियाँ खानु परेन।
हजुर
अनि त्यस्तो बजेट ल्याउनेलाई म के अरे कलाकार सङ्घलाई भवन बनाइदिन्छ भन्दैमा म सरकारको तारिफ गरेर सरकारको प्रशंसा गरेर म फेसबुकमा हाल्छु त, मैले हालिनँ।
हजुर अवश्य पनि हजुर हजुर
त्यसपछि उनीहरू रिसाउनु भयो होला। अनि मलाई के अरे कुनै मिटिङ भयो भने अहिले सङ्घमा चाहिँ मिटिङ हुँदैन, अनि अरू पनि अन्य कारणहरू छ।
हजुर
अनि यो कोरोनाले गर्दाखेरि त्यो दुरी मेन्टेनेन्सको लागि कता कता के अरे यो के भन्छ ब्याङ्क्वेटहरू पार्टी प्यालेसहरूतिर हुन्छ अरे, तर मलाई अहिलेसम्म फोन आएको छैन। अनि उहाँहरूले भन्नु होला हामीले ग्रुप च्याटमा भनेको थियौँ भन्नु होला, म फेसबुक त्यति चलाउँदिनँ किनभने म यसमा आउँदैछु।
हजुर भने अब यो हजुर हजुर
भने मतलब होइन, जस्तै अब कलाकार सङ्घमा दिउँ भने अब यहाँ यस्तो छ, उनीहरूले मैले त्यो लक्ष्मी नानुको पनि उहाँहरू ग्रुप च्याट भन्नुहुन्छ, ग्रुप च्याटमै हाल्दा पनि सायद कसैले हेर्नु पनि भएन होला।
हजुर हजुर
अब विकास बोर्डको कुरा गर्नुहुन्छ भने विकास बोर्डमा पनि लगिदिउँला म होइन, किन उहाँहरू जानुभन्दा म जाँदाखेरि अलिक चाँडै चाँडै काम हुन्छ।
हजुर हो अलिकति हजुर
अनि त्योभन्दा पनि यो चाहिँ होइन यस्तो ठगी गर्ने मान्छेहरूलाई पुलिस केसै लाउनुपर्छ।
अवश्य चलचित्र विकास बोर्डले यस्ता व्यक्तिहरूलाई च्याप्पै समाएर जेल नहालेसम्म अन्य व्यक्तिहरू पक्कै पनि सुध्रिनेवाला छैन।
पुलिस केस, यो पुलिस केसमा यो त्यसमा फेरि होइन, यसमा एउटा कुरो मैले भन्न छुटाइरहेको छु।
हजुर
विकास बोर्डलाई, चलचित्र निर्माता सङ्घलाई, चलचित्र कलाकार सङ्घलाई पनि दोष दिने ठाउँ पनि छैन यस्तो केसमा, किनभने यिनीहरू नेपाली फिल्म क्षेत्रको मान्छे नै होइन, न यो मान्छेहरू हो, न त्यो अस्ति मैले मुगलान पारिहालेँ नि, न उनीहरू फिल्म लाइनको, न उनीहरू कलाकार सङ्घमा छन्, न निर्माता सङ्घमा छन्, न उनीहरूलाई कुनै फिल्म लाइनको मान्छेले चिन्छ।
हजुर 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 हो हो हो
तर ठग्ने मान्छे यस्तै भइरहेछ कि जस्तै अब म आएर ठग्न सक्दिनँ नि, किनभने मेरो नाम हुन्छ।
हो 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 हो
जयकिशन बस्नेत भनेको त वर्षौँदेखि फिल्म बनाएर बसिरहेको मान्छे हो, फिल्म खेलेर बसिरहेको मान्छे हो।
हजुर
मेरो कुरा पर्दा त अझ होइन, म त बच्चा बेलादेखि बाल कलाकारदेखि खेलेर मान्छे, मैले कसैको पैसा खाएर भाग्ने कहाँ, मेरो भाग्ने ठाउँ छैन।
हो हजुर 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 हजुर
विश्वको कुनै कुनामा गयो भने जयकिशन बस्नेत त्यही हो भने चिनिहाल्छ होइन, एउटा न एउटा घोरो समाइहाल्छु मैले।
चिनिहाल्छ। हजुर हजुर
उदाहरणको लागि मैले भने जस्तै अब मानिलिउँ कोही अरू कुनै पनि मान्छे, मानिलिउँ दिलीप रायमाझी अथवा अनमोल केसी, प्रदीप खड्का, कसैले पनि यसरी ठगी गर्न सक्दैन।
हजुर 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 सक्दैन। हजुर
अब जस्तै चर्चित अब निर्देशकहरूको पनि कुरा गर्छु, जस्तै नवल नेपाल होला होइन, शोभित बस्नेत होला, अथवा के अरे दयाराम दाहाल होला, उहाँहरूलाई किनभने फिल्म जसले फिल्म बनाउँछ नि यस्तो कुरै हुँदैन, उहाँहरूको फिल्ममा उल्टो पैसा आउँछ।
हजुर हो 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 हो
जस्तै ए नानुलाई अब एक्टिङ गर्न सक्छ कि सक्दैन मलाई थाहा छैन, एक्टिङ गर्ने हो भने मेरो फिल्ममा खेलायो भने जस्तै मैले धुम 4 बनाउँदैछु, उसलाई खेलायो भने त मैले पैसा दिने हो नि, उल्टो 1 लाख लिने हो र।
हो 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 हो,
यो कस्तो यो कहाँ देख्दा म छक्क परेँ कि। अनि एउटा कुरो होइन, उहाँहरूको पनि के गल्ती छ भने यिनीहरू फिल्म बनाउने मान्छे हो कि होइन त्यो
राम्रोसँग बुझ्न जरुरी छ।
बुझ्नु जरुरी छ।
हजुर,
जस्तै मलाई एकदम दुःख लाग्यो, उहाँले त एउटा कुनै स्वार्थ थिएन नि त, आफ्नो छोरीको नाम होस् होइन, नाम कमाओस् भनेर उहाँले त एउटा छोरीको माया, यो आमा बाबुको माया भन्छ नि त्यो, अझ झन् आमाको माया भनेर त एकदम महान हुन्छ होइन।
हो हो हो, हजुर हजुर हजुर,
उहाँले त आफ्नो छोरीलाई नाम कमाओस् भने उहाँको कुनै त्यति एउटा स्वार्थले होइन त।
हो हो हो,
तर एउटा चिज के बुझ्नुपर्छ नि यस्तो मान्छेहरूले, जुन क्षेत्रमा लाग्दैछु अथवा उहाँ त नानी त सानो हुनुहुन्छ, उहाँको गार्जेनहरूले के बुझ्नु जरुरी छ भने होइन, त्यो क्षेत्रको बारेमा बुझ्नु जरुरी छ। अस्ति एकजना केटी मलाई हिरोइन खेलाउनु के अरे हिरोइन खेल्नु पऱ्यो, पत्रकार बन्नु पऱ्यो भनेर आयो कि 2 दिन अगाडिको कुरो मेरो अफिसमा अनामनगरमा आउनुभयो।
हजुर हजुर हजुर
अनि नाम चाहिँ नभन्दै उहाँको चाहिँ होइन, जस बानेश्वरकै केटी हो, मेरो अफिसमा आउनुभयो।
हजुर हजुर, हो हो हो,
अनि तर बोलीसोली राम्रो रहेछ कि, बोल्न सक्ने, लाज नमान्ने, लाज नमान्ने मान्छेले फिल्म लाइनमा गर्न सक्छ कि, किनभने सब हजारौँ मान्छेहरू अगाडि एक्टिङ गर्नुपर्ने हुन्छ, ऊ हुन्छ भने अनि गर्न सक्छ कि भन्ने जस्तो लाग्यो।
हजुर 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 हजुर, हो हो,
अनि तिमी पत्रकार अहिले त सुटिङ छैन भने कि मैले, लकडाउनले गर्दा सुटिङ छैन, सुटिङ भयो भने म भन्नुला भने केटी एकदम राम्रो थियो।
हजुर हजुर,
अनि तपाईँको त मोबाइल टिभी पनि छ, मोबाइल टिभीमा म रिपोर्टिङ गर्छु नि भने, रिपोर्टिङ मतलब भने म इन्टरभ्यूहरू लिन्छु नि भने, अनि बोलीले गर्दाखेरि लिन सक्छ कि भन्ने लाग्यो। अनि त्यसपछि अनि ओके ल गर्छ भने गर नि त भने मैले। अनि त्यसपछि भोलि कसो गर्नु त भने तिमीलाई सबभन्दा नजिक सुनिल थापा दाइ बस्नुहुन्छ होइन, उहाँको भिलेन के अहिले महानायक महानायक भन्छ, म चाहिँ उहाँलाई महाखलनायक भन्छु कि नेपाली फिल्म होइन।
हजुर हजुर हजुर, महाखलनायक एकदमै दाइ हो। हजुर हजुर
अनि त्यो केटी र सुनिल दाई बस्ने ठाउँ नजिक छ कि, मैले के भने सुनिल थापाको लिएर आउनु त इन्टरभ्यू भोलि तिमीले कति लिन्छ त्यो हेरौँ भनेर के भने, सुनिल थापा को सुनिल थापा भने फिल्म लाइनको इन्टरभ्यू लिन्छु भन्छ, सुनिल थापा चिने छैन अरे।
हजुर, हो हो हो, चिनिया छैन।
अनि मैले राते गाइला भने कि, राते गाइला कस्तो नाम हो गऱ्यो,
हजुर हजुर हजुर, ओहो हो,
सुनिल दाईलाई त राते गाइला भनेर चिनिन्छ चिन्नु भएन। ल म यो पत्रकार बन्छु भन्छ, फिल्मी पत्रकार, सुनिल थापालाई नचिने सिक्दैन।
कसरी पत्रकार बन्ला?
त्यहाँदेखि मैले अर्को अनि के भने नेपाल सबभन्दा बढी फिल्म बनाएको सोभित बस्नेत हो नि त मेरो दाइ।
हजुर, हो हो हो
अनि मैले के भन्दो रहेछ, जयकिशन बस्नेत चिनेर आयो, कहाँबाट चिन्यो, म छक्क परेँ, मलाई चाहिँ कहाँबाट चिन्यो त्यति चाहिँ म खुसी भएँ।
हो हो हो, हजुर।
अनि सोभित बस्नेत चिन्छ उहाँको ल्याउनु त भने मैले, सोभित बस्नेत को सोभित बस्नेत भन्थ्यो। अनि मलाई चाहिँ चिनेको छ नि सोधेँ क्या, तपाईँ त जयकिशन बस्नेत हो नि भने, सोभित बस्नेत चिने छैन, मेरो दाइ हो नि त भने। ए हो र, तपाईँ दाइ भन्दै चिन्नुपर्छ त मैले भन्छ फेरि। नेपालमा सबैभन्दा बढी फिल्म बनाउने मान्छे।
मान्छेलाई नचिन्ने।
अनि त्यसपछि अनि अर्को मेरो घरमा अर्को हिरो पनि छ नि त, सलोन बस्नेत।
हजुर, अँ
सलोन बस्नेतलाई चिन्छौ भने, ए उहाँको त म फ्यान हो भनेको, सलोनलाई चाहिँ चिनेको छैन भने मतलब फिल्म पत्रकार बन्छु भनेर आएपछि मैले सिधै भन्थेँ, नानी तिमीले फिल्मी पत्रकार बनेर खाँदैनौ, एक्टिङ गर्न सक्लौ जस्तो छ, यो लकडाउन खुलेपछि जब मेरो फिल्म बन्छ मलाई भेट्न आऊ भनेर पठाइदिएँ।
अँ अँ
किन म सक्छु भने पहिला कुनै क्षेत्रमा जानुभन्दा अगाडि त्यो ठाउँको इतिहास थाहा हुनुपर्छ कि। तिमीले सुनिल थापालाई चिन्दैनौ, तिमीले राजेश हमाललाई चिन्दैनौ, तिमीले सोभित बस्नेतलाई चिन्दैनौ, दयाराम दाहाल को भने दाहाल को थाहा छैन, प्रचण्ड दाहाल चाहिँ थाहा छ भने कसम त्यही भने है।
हजुर, अवश्य, हजुर, भनेपछि हजुर
दयाराम दाहाल जमानादेखिको निर्देशक हो, त्यसमाथि अहिले विकास बोर्डको अध्यक्ष पनि हो। अनि मैले उसलाई सिधै भने तिम्रो अहिले बेला भएको छैन, तर त्यो मान्छे एकदमै हार्डवर्किङ मान्छे रहेछ कि।
हजुर हजुर
जब उसलाई त्यो घत परेछ होइन, एक हप्ताभित्रमा होइन मलाई ऊ भन्छु भनेर भनेको छु कि।
हजुर
अहिले मैले भने अस्तिको कुरो 2 दिन भयो होइन, 2 दिनभित्रमा होइन मलाई केही लगभग लगभग होइन 20-25 जना कलाकारको इतिहास भन्न थाल्छ उसले, उसले पुरा रिसर्च गर्न थालेछ।
हजुर हजुर, ए हजुर हजुर हजुर, अवश्य अवश्य,
त्यसलाई चाहिँ होइन एकदम मान्नुपर्छ त्यति बेलालाई। मैले जोडा किनभने उहाँ जस्तो मान्छे, उहाँ त अहिले प्रतिनिधि पात्र हो, हामी कहाँ आइपुग्नु भएर हामीले थाहा पायौँ।
हो हो, हजुर,
यस्तो काज गर्ने त यहाँ सयौँ हजारौँ लाखौँ होलान्।
हो,
उहाँहरूले के बुझ्न जरुरी छ भने त्यो फेसबुकबाट पैसा माग्ने मान्छे फिल्म लाइनको हो कि होइन त्यति बुझ्नु पर्यो। नेपाल फिल्म इन्डस्ट्री लेखा भएमा
हजुर। तपाईँले यी सम्पूर्ण कुराहरूलाई जोड्नुको कारण चाहिँ जसरी यहाँहरूले दाइले जसरी भन्नुभयो होइन, तपाईँले पैसा दिनुभन्दा अगाडि जस्तो छोरीको भविष्य त्यहाँ छ कि छैन, त्यो ठाउँ सही हो कि होइन भनेर बुझ्न जरुरी छ भन्ने उहाँका भनाइहरू थिए। जस्तो तपाईँको त अहिले घरायसी सम्बन्ध नै बिग्रिसक्यो, श्रीमान विदेशमा हुनुहुन्छ, आज तपाईँलाई शङ्काको भरमा हेरिरहनु भएको छ, तैँले के कारणले पैसा दिइस्, खै त छोरी कलाकार भएको, पैसा अरूलाई दिने, म खाडी मुलुकमा यस्तो दिन रात मेहनत गरेर तिमीहरूका लागि पैसा कमाउने, यसरी फ्याँक्नलाई हो भन्ने उहाँको भनाइहरू पनि ठिकै हो होइन?
हजुर।
सही बनायो भने सही सही।
एकदमै ठिक हो हजुर। अब के त जस्तो दाइ, अब उहाँहरूलाई कसरी न्याय दिन सकिन्छ, के भन्नुहुन्छ?
म चाहिँ के भन्छ नि, त्यो जुन काजमा नामदेखि मैले चिनेको छु होइन, म पर्सनल लेभलमा पनि उहाँहरूलाई फोन गरेर हुन्छ अथवा थर्काएर हुन्छ अथवा कुटेर हुन्छ होइन, म आफैले लिने विचारमा लाग्छु आज र भोलिमा।
हजुर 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 हजुर
यदि मैले भन्दा नि यिनीहरू जस्तै रोशन फुयाल र के अरे नयन सिंह होइन, म दुइटै मेरो एकदम मैले मिल्ने साथीहरू हो, साथीहरू मेरो भाइहरू हुन् होइन।
मान्छे हो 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 हजुर हजुर हो
म उनीहरूलाई अनुरोध गर्छु फोन गरेर, भनिहालेँ, फोन गरेर अनुरोध गर्छु, उहाँलाई भेट्नलाई अनुरोध गर्छु, मानेन भने गाली गर्छु होइन, दुई चार झापु हान्न पऱ्यो भने हान्छु।
हजुर हजुर हजुर
त्योभन्दा नि मानेन भने उहाँहरूलाई मेरो सल्लाह सुझाव चाहिँ सिधै टेकु परिसरमा जानुहोस्, पुलिस केस हालिदिनुहोस्।
हजुर हजुर
यदि तपाईँलाई एक्लै जान अड लाग्छ भने म पनि गइँदैन,
हजुर। अवश्य पनि हाम्रो टिम गएर उहाँलाई सपोर्ट गर्छ, दाई जानुहुन्छ होइन। यदि यहाँ यो तपाईँहरूको पीडाको लागि चाहिँ आज विशेष उहाँसँग पनि ती चलचित्र खेलेको हामीले सङ्केत पाएर हामीले बोलायौँ, दाई आउनुभयो होइन। सहजै यस्तो पीडामा छन् भने म आउँछु, म साँच्चीकै जयकिशन भनेको फिल्ममा मात्रै एक्सन होइन, रियलमा पनि फाइट गरिरहने मान्छे होइन।
म त गरिरहन्छु।
अब त्यस्तै पऱ्यो भने, अन्याय पऱ्यो भने दिइहाल्ने तपाईँ दनक होइन।
हो नि त। मेरो
त्यो कारणले एकदम तपाईँलाई बोलाएको पनि त्यसै कारणले हो।
त्यो मेरो भिडियो हेर्ने मेरो फ्यानहरू धेरैलाई म फ्यान चाहिँ भन्दिनँ, मेरो फ्यान फुत्त निस्किएको छु, फेरि अझ सबको फुत्त निस्किने बानी परिरहेको छ।
हजुर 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 हजुर
म चाहिँ मेरा एकदम आदरणीय दाजुभाइ दिदीबहिनीहरू मेरो शुभचिन्तकहरू भन्छ होइन, उहाँहरू सबलाई थाहा छ।
हजुर हजुर
मेरो मोबाइल लिङ्कमा भिडियोहरू पनि थाहा पाउनुहुन्छ। कहिले म पुलिसमा फाटिएर हुन्छु होइन, कहिले मलाई मेरो घरमा चाहे जोसुकै होस्, म त इन्टरभ्यूमै भन्छु, यदि म आफू गल्ती गर्दिनँ, यदि आफू गल्ती नगर्दा नगर्दा न्यु खोज्न आउँछ भने होइन, अहिले संसारमा सबैभन्दा शक्तिशाली को अमेरिका भन्छ नि त, अमेरिकाको राष्ट्रपति आए पनि म डराउँदैन, किन आफू गल्ती गर्नुहुन्न होइन।
हजुर अन्याय सहन सक्दैन। हजुर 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 अन्याय हजुर हजुर हो
त्यो अमेरिकाको राष्ट्रपति पावरफुल होला, उसले गर्ने के हो, त्यत्रो हाल्ला के अरे रकेट हाल्ला, मलाई मार्ला, मार्नुभन्दा ठुलो केही पनि छैन जिन्दगीमा।
हजुर छैन। हो दाइ,
सबभन्दा ठुलो कसैलाई गर्न सक्ने भने मारिदिने हो होइन।
हो हो
मलाई मर्न मलाई बच्चा बेलादेखि डर छैन, म बेला बेला रिस उठेर आफूलाई सिधाउन सक्ने मान्छे हो।
अवश्य।
अनि त्यो कारणले गर्दाखेरि होइन म बोलिरहन्छु होइन।
अवश्य
तर उहाँहरूको केसमा जस्तै कुशलले मलाई हिजो फोन गर्यो नि त, म यस्तो केसमा जस्तो अस्ति त्यो लक्ष्मी नानुको केसमा पनि मैले त्यो भिडियो बनाएर हालिदिएँ होइन, त्यसमा अलिकति भन्छु एकछिनपछि होइन।
हजुर हजुर हजुर
मलाई एकदम म आउँदिनँ भन्ने परिरहेको थियो कि कुशलले मैले भने पनि म भ्याउँदिनँ होला यार के भनेको थिएँ नि त।
हो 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 हजुर
तर जब कुशलले भन्यो नि त के अरे यस्तो यस्तो भयो, उहाँहरूको घर नै बिग्रियो, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, के अरे होइन, त्यो पैसाले गर्दाखेरि श्रीमान श्रीमतीकै फाटो आउने जस्तो भइसक्यो भनेपछि त्यसपछि म आयो नि त।
हो हजुर हो हो हजुर हजुर तपाईँ आफ्नै व्यस्ततामा हुनुहुन्थ्यो।
जस्तै अहिले तिमीले फोन गर्दा पनि त म ओम हस्पिटलमा थिएँ होइन, थिएँ हस्पिटलमा थिएँ, मेरो एउटा आफ्नै मान्छे बिरामी भएर म त्यहाँ थिएँ।
हजुर हो
अनि यो कुरामा म किन आएँ भने एउटा कुरो यहाँ 1 लाखको छैन क्या, कुरा ठगीको मात्रै छैन।
छैन हजुर छैन हो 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 हो
त्यो दुईजनाले ठग्यो ओके, अथवा उनीहरूले ठग्न नखोजे नि हुनसक्छ, बाध्यता व्यवस्था के उहाँहरूको हुनसक्छ, उहाँहरू 3जनालाई 4जनालाई राखेपछि थाहा हुन्छ।
हजुर
तर एउटा के भने त्यो कुरा 1 लाख भने उहाँहरूको सम्बन्ध हो, यो नानीको हो।
हो हो
अब यो 1 लाखले गर्दाखेरि उहाँहरू लोग्ने स्वास्नीको डिभोर्स भयो भने दुईजना भयो, यो नानी चाहिँ के हुन्छ त होइन।
हो हो हजुर हजुर
अनि अहिले कुशलले एकदम राम्रो कुरो उठायो, उहाँको श्रीमान पनि त होइन त्यो खाडीमा त्यत्रो पसिना चुहाएर हामीलाई यहीँ काठमाडौँमा त चिसो ठाउँ यहीँ पसिना पुछ्दै बसिरहेको छु होइन, भनेपछि त्यो खाडीमा कति गाह्रो होला, त्यो चिज उहाँहरूले पनि बुझिदिनुपर्छ होइन।
हजुर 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 हो हो हो
त्यो जस्तै त्यो जसलाई उहाँले पैसा दिनुभयो 1 लाख होइन, अझ त्यो 1 लाख त त्यो बेला लियो सिद्धियो, अझ कति धुतिन्थ्यो कि फिल्म बनाएकै होइन, अझ त्यसमा बढ्दै जान्थ्यो कि।
हो हजुर हजुर हो हो
किनभने उहाँ किन खाडी मुलुकमा म त प्रोग्रामहरूमा धेरैचोटि गएको छु नि त, हामीलाई त के अरे स्टार होटलमा राखिन्छ होइन, एकछिन प्रोग्रामको लागि बाहिर निस्किन्छ भने एसी गाडीमै लगिन्छ, त्यही पनि एकछिन बाहिर निस्किँदा कति गर्मी हुन्छ मलाई महसुस छ कि।
हो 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 हजुर
त्यस्तो म अब गर्मी ठाउँमा 18 घन्टा 20 घन्टा काम गरेर कमाएको पैसा हो नि त। मैले मखमली मखमली एउटा डायलग बोलेको याद छ, उता दुःख गर्दै 55 डिग्री खाडीमा, यता वन पाखा र झाडीमा भनेको मैले तपाईँलाई भने होइन फेरि, मैले मखमली मखमलीमा त्यस्तो एउटा स्टोरी थियो होइन, त्यो केटा र केटी दुइटालाई मिल्छ भने मतलब उता नि केटीहरू कति दुःख गरेर आउँछन्, यहाँ केटाहरू मारेर अथवा होइन माल खाइ माल माल भनेर त्यो तास भन्दो रहेछ नि, एउटा के भन्छ कल ब्रेक भन्छ माल हेर्ने, खै के म तास खेल्दिनँ है।
हजुर एकदम एकदम एकदमै दाइ हजुर यो तपाईँलाई त्यो हजुर यो डायलग थियो। हो हजुर एकदम हो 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 कल ब्रेकहरू हजुर त्यो पासा केटी हजुर
अनि त्यो के अरे माल पऱ्यो माल पऱ्यो भन्दै के अरे होइन पुरा हिँडेर आउँछन् केटाहरू, अथवा केटाहरू विदेशमा होलान्, केटीहरू यहाँ नाटक खोज्दै हिँडेर हुन्छन्, यो एकदम देशमा विकृति आइरहेछ कि।
हो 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 अवश्य
अब अर्को विकृति फिल्म लाइनमा यस्तो, अस्ति भर्खर 2 हप्ता अगाडि मुगलान पारी भनेर मोबाइल टिभीमा हालेँ, अब यसलाई चाहिँ के हाल्नु, यो नि मुगलान पारी नै रहेछ।
यस्तो छ। अब यसलाई यो मुगलान पारी भन्दा पनि बिजोग भयो, या कसैको घर बिग्रिने अवस्था भयो दाइ।
बिग्रिने हो
अवश्य पनि हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। जस्तो दाइले भनिसक्नुभयो, यदि यो चिजलाई सहज रूपमा उहाँले चिनिएको वातावरण भएको कारणले सहज रूपमा स्वीकार्यो भने ठिक छ, होइन भने म थुतेर पनि ल्याउँछु भन्नुभएको छ। हामी पनि फुल सपोर्ट छौँ। तपाईँको श्रीमानलाई पनि अनुरोध गर्छौँ, प्लिज, यति राम्रो छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ तपाईँको।
यो चाहिँ अलिकति म नि भनिदिन्छु है कुशल उहाँको बारेमा।
हजुर एकदमै
जस्तो अहिले कहाँ हुनुहुन्छ?
हजुर, बाहिर हुनुहुन्छ।
अहिले बाहिर विदेशमा। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने होइन, हो तपाईँलाई अलिकति चित्त दुख्छ, आफूले मिहिनेत गरेर पठाएको पैसा होइन, तर उहाँले पनि आफूले खानलाई मागेको होइन, तपाईँकै छोरी, तपाईँहरू दुईजनाकै छोरी त हो नि होइन, तपाईँहरूकै मायाको चिनोलाई अलि नाम कमाउला ऊ होला भनेर गर्नुभयो होइन। तपाईँ पनि नरिसाइदिनुहोस्, तपाईँहरूको श्रीमान श्रीमती नछुटिनुहोस्, यस्ता ठगहरूको कारणले गर्दाखेरि नछुटिनुहोस्, यिनीहरूलाई कारवाही गर्नलाई होइन म छु, कुशलभ छ होइन, हामी त्यसमा गर्छौँ होइन, तपाईँहरू नछुटिनुहोस् भन्न चाहन्छु म।
हजुर एकदम
किनभने छोरीको मुख हेरेर भए पनि तपाईँहरू दुईजना नछुटिनुहोस्। उहाँले पनि आफ्नो पर्सनल मोज मस्ती होइन, बियर खाना हुस्की खाना खर्च गरेर त होइन, उहाँले पनि छोरीको नाम होस् भनेर गरे हो होइन, त्यो कुरो तपाईँले बुझिदिनुहोस् होइन, तपाईँहरू दुईजना चाहिँ मिल्नुहोस्।
हो, होइन हजुर अवश्य पनि एकदमै एकदमै दाइ, जसरी भनिसक्नुभयो जय दाईले, यहाँले सुनिसक्नु भएको छ, छोरीको भविष्य हेर्नुहोस्, बिचरा छोरीलाई केही गर्नका लागि आमाको माया पलाएर त्यसरी ठगिन पुग्यो। अवश्य पनि सम्पूर्ण दर्शकहरूले पनि सक्दो सेयर गर्नुहोला। मोबाइल टिभी, पुकार टिभी लगायत यहाँ सम्पूर्ण हाम्रो मिडिया मार्फत यो सम्पूर्ण कुराहरू आइरहेछ अवश्य पनि, र ढुक्क हुनुहोस् है त।
आफ्नै चाहिँ नाम नलिने, आफ्नै चाहिँ नाम लिएर भनेको, आफ्नै चाहिँ नाम नलिने पूजा फिल्म।
हजुर मेरो आइहाल्छ। यहाँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो हामी उहाँको न्याय भएको भिडियो यहाँहरू समक्ष अवश्य पेस गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।
नमस्ते।